हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ म्याथमेटिक्सको मोडल सेट 7 को कम्प्लिट सल्युसन। यो भिडियो स्पेसली नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट रहेको छ। हिजोको भिडियोमा यही क्वेसन्सहरू मैले तपाईँलाई आफै ट्राई गर्ने भनेर भनेको थिएँ। त्यसमा केही स्टुडेन्ट्सहरूले राम्रो ट्राई गर्नुभएको छ, उहाँलाई कङ्ग्रेचुलेसन्स। र अब हामी हेर्छौँ यो सबै क्वेसन्सहरूलाई सल्भ गर्ने बेस्ट पोसिबल सर्टकट टेक्निक्सहरू है त। So without wasting much time, let's get started. जस्तै पहिलो क्वेसन छ, what is the HCF and LCM of 20, 30 and 40? 20, 30, 40 को मस र लस कति हुन्छ भनेर क्वेसनले सोध्यो। यो हेर्ने बित्तिकै थाहा भइहाल्छ, यसको एन्सर हुन्छ अप्सन नम्बर बी। अब तपाईसँग यसको दुईवटा तरिका छ, या त तपाईँ यसको एचसीएफ र एलसीएम निकालेर अप्सनमा टिक लगाउनु, या त तपाईँ अप्सनलाई चेक गरेर पनि आन्सर दिन सक्नुहुन्छ, कुनै प्रब्लम छैन। जस्तै हेर्नुहोस् त, सबसे सजिलो के छ यसको, 20, 30 र 40 मा पछाडि 0 0 0 भएको हुनाले यसको एचसीएफ त एकदम क्लियर देखिन्छ, त्यो हो 10। अनि 2 3 4 मा कमन केही पनि हुँदैन, सो एचसीएफ 10 नै हो। अब यहाँ हेर्नुहोस् त, पहिलोवाला अप्सनमा यो जुन अगाडिको सङ्ख्या छ यसले के बुझाउँछ, एचसीएफ बुझाउँछ, तर एचसीएफ त 10 हो, सो यो पहिलो एन्सर हुन सक्दैन। त्यसै गरेर यो वाला पनि एन्सर हुन सक्दैन। अब हामीसँग केवल दुईवटा मात्र अप्सन बच्छ, बी र सी, दुईटैमा एचसीएफ त 10 छ। अब कुरा गरौँ एलसीएम को। एलसीएम भनेको त्यो सङ्ख्या हो जसलाई दिएको सबै सङ्ख्याले भाग जान्छ। अब जस्तै यहाँनिर पछाडि 60 छ, के 60लाई 40ले भाग जान्छ? जाँदैन, त्यसैले 60 एलसीएम हुन सक्दैन। सो बस्यो कुन अप्सन? बी मात्रै है। सो जस्तै 120लाई 20, 30, 40 सबैले भाग जान्छ, सो डेफिनेटली 120 नै यसको एलसीएम हो। खासै गाह्रो केही पनि थिएन। तपाईँ एचसीएफ र एलसीएम निकालेर पनि चेक गर्न सक्नुहुन्छ, या त अप्सनलाई हेरेर पनि मार्क गर्न सक्नुहुन्छ है त। Question number 2, 15 man can do a piece of work in 16 days. To finish the same work in 20 days, how many men should be reduced? 15 जना मानिसले कुनै काम 16 दिनमा गर्न सक्छन् भने सो काम 20 दिनमा सक्नको लागि कति मानिस कम गर्नु पर्ला? अब यो क्वेसनलाई सल्भ गर्ने बेस्ट मेथड हुन सक्छ तपाईँको। जस्तै यसमा म्यान र डेज मात्र छ भने तपाईँ यसरी लेखेर गर्न सक्नुहुन्छ, म्यान 1 डेज 1 बराबर man 2 days 2, M1 D1 is equal to M2 D2। M1 को ठाउँमा राखिदिनुहोस् 15, D1 को ठाउँमा राखिदिनुहोस् 16, M2 को ठाउँमा केही नराख्नुहोस् अहिलेको लागि, र D2 को ठाउँमा राख्नुहुन्छ तपाईँ 20। अब 15 इन्टु 16 गर्नुभयो भने 240 आउँछ र यो 240लाई यो 20ले भाग हुन्छ है त। सो यहाँनिर म्यान 2 को सङ्ख्या कति आइरहेको छ भन्दाखेरि 12 आइरहेको छ। 240लाई 20ले काटिदिनुहोस् 12। सो यसको मतलब मान्छेको सङ्ख्या यदि 12 भयो भने 20 दिनमा काम सकिन्छ। अब प्रश्नले के सोध्छ भन्दाखेरि कति मान्छे कम गर्नु पर्ला। सो सुरुमा मान्छेहरूको सङ्ख्या कति छ? 15, हामीलाई चाहिएको छ 12। सो 15वटा 12 पुगाउनको लागि कतिले घटाउनु पर्छ? 3ले घटाउनु पर्छ। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो है त। Question number 3, what percent of 140 is equal to 7% of 500? 140 को कति प्रतिशत 500 को 7% बराबर हुन्छ? सो यो 500 को जुन यो 7% छ, यो 7% निकाल्न त एकदमै सजिलो छ। पछाडि यहाँ दुईटा जिरो छ भने यसलाई छोडिदिनु, 7 पन्जे 35 भइहाल्छ, डाइरेक्ट आइहाल्छ, ठिक छ। अब क्वेसनले के सोध्यो भन्दाखेरि 140 को कति पर्सेन्ट बराबर 35 हुन्छ भनेर भन्न खोजेको। सो यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ, तपाईँ यसरी मानेर गर्न सक्नुहुन्छ, एक्स पर्सेन्ट अफ 140, मानौ 140 को एक्स पर्सेन्ट भनेको 35 हो। यसरी सपोज गरेर तपाईँ यसलाई यसरी लेख्न सक्नुहुन्छ, x by 100 into 140 बराबर 35। अनि यो जिरो र जिरो क्यान्सल गरिदिनुहोस्। सो एक्सको भ्याल्यु आउँछ 35ले 10लाई गुणा हुन्छ, 350 डिभाइडेड बाई 14 हुन्छ र यसको एन्सर आइहाल्छ हाम्रो 25 भनेर। सो एक्सको भ्याल्यु 25% हुन्छ, यो यसको एन्सर हो, अप्सन नम्बर सी है त। अथवा तपाईँ यसलाई डाइरेक्टली यसरी गर्न सक्नुहुन्छ, 35 डिभाइडेड बाई 140 गुणा 100 गरेर पनि तपाईँ एन्सर निकाल्न सक्नुहुन्छ। 35लाई काट्दाखेरि यो भइहाल्छ हाम्रो 4 पटक र 4ले 100लाई काटेपछि 25 पटक। सो 25% यसको आन्सर हो है त। So option number C is the right answer. Question number 4, what is 1 by 5 of 1 by 4 of half of 2 by 3 of 3000?
3000 को 2/3 को आधाको 1/4 को 1/5 भाग कति हुन्छ भनेर क्वेसनले सोध्दैछ है त। सो एकदम इजी, जे क्वेसनले भनेको छ बिल्कुल त्यसरी लेखिदिनु। सुरुमा 1/5 अफ भन्नाले 1/4, हाफ बिचमा यहाँनिर छ, हाफलाई 1/2 लेख्न नभुल्नु होला, त्यसपछि 2/3 छ र यति हामीले कसको निकाल्ने हो, 3000 को निकाल्ने हो है त। सो 2 र 2 क्यान्सल भयो, 5 4 जा 20, 23 जा 60। अब यो 60 ले 3000 लाई कतिपटक काट्छ, 50 पटक। सो अप्सन नम्बर डी यसको राइट एन्सर हो है त। Question number 5, Sita got 50% marks and Geeta got 60% marks in mathematics. If the difference between their marks obtained is 15, what is the full marks of the subject? सीताले गणितमा 50% र गीताले 60% अङ्क प्राप्त गरिन्। यदि उनीहरूको प्राप्ताङ्कको अन्तर 15% भए सो विषयको पूर्णाङ्क कति होला? एकदमै सजिलो, यसलाई तपाईँले एक्स मानेर गर्नु पर्दैन, तपाईँ यसरी बुझ्नुहोस्। सीताले कति मार्क्स ल्यायो, 50% मार्क्स ल्यायो, टोटल मार्क्स जति होला त्यसको 50% ल्यायो है त। अनि गीताले के ल्यायो भन्दाखेरि टोटल मार्क्सको 60% ल्यायो। सो पर्सेन्टेजको हिसाबमा यो दुईवटा बिचको फरक कति छ त, 10% छ। र मार्क्सको हिसाबमा कुरा गर्ने हो भने यो दुईवटा स्टुडेन्टको मार्क्स बिचको डिफरेन्स कति छ, 15 छ। पर्सेन्टेज डिफरेन्स 10 हो अनि मार्क्स बिचको डिफरेन्स 15 हो। सो यसको मतलब 10 पर्सेन्टेजले 15 मार्क्स बुझाउँछ। यो पनि डिफरेन्स हो, यो पनि डिफरेन्स हो, यो चाहिँ पर्सेन्टमा हो, यो मार्क्समा हो, यतिको कुरा है। सो 10 पर्सेन्टेजले 15 मार्क्स बुझाउँछ भने 100 पर्सेन्टेज अथवा फुल मार्क्स भनेको कति होला, यता साइडमा पनि 10 ले गुणा गरिदिनु, सो 150, 150 है। 10लाई 10 ले गुणा गरेर 100, सो 15लाई पनि 10 ले गुणा गरेर 150। सो अप्सन नम्बर डी यसको राइट एन्सर हो है त। Question number 6, if each side of a rectangle is increased by 20%, what will be the percentage increase in its area? आयतको प्रत्येक भुजाको लम्बाइ 20% ले वृद्धि हुँदा त्यसको क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ? अब हामीलाई एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला थाहा छ, एल इन्टु बी हुन्छ भनेर है त। यो लेन्थ भन्ने कुरा पनि तपाईँको 20% ले बढ्यो है, अनि यो ब्रेथ भन्ने कुरा पनि यदि 20% ले बढ्यो भने यो क्षेत्रफल कति पर्सेन्टले बढ्छ भनेर क्वेसनले सोध्दैछ। सो यो प्रश्नलाई सल्भ गर्ने बेस्ट टेक्निक हुन्छ तपाईँको सक्सेसिभ पर्सेन्टेजवाला फर्मुला युज गर्ने। यसलाई तपाईँ यसरी गर्न सक्नुहुन्छ, A plus B plus AB by 100 पर्सेन्टेजको formula लगाएर तपाईँ आन्सर निकाल्न सक्नुहुन्छ। यहाँनिर ए को मतलब हुन्छ यो लेन्थमा कति पर्सेन्टले वृद्धि भयो त्यो हो 20, बी को मतलब हुन्छ ब्रेथमा कति पर्सेन्टेजले वृद्धि भयो त्यो पनि 20, र त्यस पछाडि एबी को मतलब भयो 20 इन्टु 20 र डिभाइडेड बाई 100, र यो सबैलाई ब्राकेटभित्र बन्द गरेर पर्सेन्टको साइन। सो 0 0 0 0 काटिदिनुहोस्, 20 र 20 40, 2 र 2 4, 40मा 4 जोडेर 44% यसको आन्सर हो। सो कहिले पनि यस्तो टाइपको क्वेसन आयो भने तपाईँ यो फर्मुला सक्सेसिभ पर्सेन्टवाला फर्मुला लगाएर गर्नुहोला है त। Question number 7, if CP of 20 watch is equal to SP of X watch and profit percent is 25%, what is the value of X? यदि 20वटा घडीको क्रय मूल्य बराबर x वटा घडीको बिक्री मूल्य छ र नाफाको प्रतिशत 25% छ भने x को मान कति होला? यो पढ्ने बित्तिकै थाहा हुन्छ यसको एन्सर सी र डी चाहिँ हुन सक्दैन, किनभने नाफा कमाउनको लागि तपाईँको आन्सर 20 भन्दा कम हुनुपर्छ है त। सपोज मान्नुहोस् तपाईँले 100 रुपियाँमा 20वटा घडी किन्नुभयो र 100 रुपियाँमा तपाईँले 25वटा घडी बेचिदिनु भयो भने त तपाईँलाई घाटा भयो त, 5वटा घडी तपाईँको घाटामा गइरहेछ त्यहाँनिर है। सो तपाईँले के गर्नुपर्छ भन्दाखेरि घडी कम बेच्नु पर्यो, सेम मूल्यमा कम घडी बेचेपछि तपाईँलाई के हुन्छ, नाफा हुन्छ। सो आन्सर 20 भन्दा कम हुन्छ भन्ने कुरा अब्भियस छ। सो 20 र 22 चाहिँ हुँदैन है त। र अब यसलाई तपाईँ यसरी सल्भ गर्न सक्नुहुन्छ, आन्सर अप्सन चेक गरेर पनि भइहाल्छ, नत्र यहाँ प्रफिटको पर्सेन्ट दिएको छ त्यसलाई हेरिहाल्नुहोस् है। सो तपाईँ सिपी र एसपी को रेसियो निकाल्न सक्नुहुन्छ। सिपीलाई मानौ हामीले 100 मान्यौँ, त्यसो भए एसपी कति हुन्छ, 125 हुन्छ, किनभने तपाईँले 25% नाफा कमाउनु भएको छ। र 25ले काटेपछि यो आउँछ 4:5 भनेर आउँछ है त। यो हो सिपी र एसपी को रेसियो। त्यसो भए क्वान्टिटीको रेसियो के हुन्छ भन्दाखेरि यसको ठिक उल्टा हुन्छ है त, 5:4 हुन्छ। यसको मतलब यदि तपाईँले किन्दाखेरि 5वटा किन्नु भएको छ भने बेच्दाखेरि त्यही मूल्यमा 4वटा बेच्नुपर्छ नाफा कमाउनको लागि 25%।
तर प्रश्नले के भन्छ भन्दाखेरि हामीले त 20वटा किनेका रहेछौँ हैन। सो 5लाई हामीले 20 बनाउनु पर्यो, यो अगाडि त सीपी हो। सो 5लाई 20 बनाउनको लागि के गर्ने हो? इन्टु 4। त्यसो भए यो 4लाई पनि के गर्नुपर्छ हामीले? इन्टु 4, 16 एन्सर आइरहेछ, मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो है त। Question number 8. The monthly salary of a salesman is rupees 12,000 and he earns 2% commission on total sales that he makes in a month. To make an income of rupees 18,000 in a month, how much should he sell in that month? एकजना विक्रेताको मासिक तलब रु 12,000 छ र कुल बिक्रीको 2% कमिसन पाउँछ। मासिक रु 18,000 कमाउन उक्त महिनामा उसले कति बिक्री गर्नु पर्ला? अब यहाँनिर तपाईले मेन बुझ्नुपर्ने कुरा, उसले एक महिनामा कति कमाउने उद्देश्य राखेको छ? 18,000। तर यो 18,000मा 12,000 चाहिँ उसको मासिक स्यालेरी हुन्छ है त। सो एक्स्ट्रा उसले कति कमाउनु पर्यो भन्दाखेरि 6,000 कमाउनु पर्यो र यो 6,000 रुपियाँ चाहिँ उसलाई कमिसनबाट प्राप्त हुन्छ है त। अब कमिसनको दर कति दिएको छ? 2%। सो 2% अफ टोटल सेल्स जति होला त्यो बराबर कति हुनु पर्यो हाम्रो? 6,000 हुनु पर्यो। 2% भनेको 1/50 हो, 2/100 लेखेर काट्न सक्नुहुन्छ, एउटै कुरा हो। अनि यहाँनिर आउँछ हाम्रो 6,000 आउँछ। अब यो 6 पन्जे 30 हुने हो। सो यहाँनिर 30 एउटै अप्सनमा छ। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो है त। Question number 9. If simple interest is 1/3 of the principal and amount is Rs 400, what is the principal? यदि सावाको 1/3 ब्याज र मिश्रधन रु 400 भए सावा कति होला? हामीले प्रिन्सिपल निकाल्ने हो है त। अब हामीलाई थाहा छ एमाउन्ट जुन यो मिश्रधन हुन्छ यो भनेको प्रिन्सिपल र साधारण ब्याजलाई जोडेर प्राप्त हुन्छ। अब प्रश्न अनुसार एमाउन्ट भनेको 400 हो, प्रिन्सिपललाई एकछिनको लागि एक्स मानौँ। सो सिम्पल इन्ट्रेस्ट के हुन्छ? यसको 1/3 मतलब एक्स बाई 3 हुन्छ। सो यो भइहाल्यो 400 र यसलाई यदि हामीले सिम्प्लिफाई गरिदिने हो भने यो भइहाल्छ हाम्रो 4x/3 है त। र यहाँबाट तपाईँले एक्सको भ्याल्यु निकाल्नु भयो भने यो 4ले यसलाई काटिदिनु 100 पटक, 100 इन्टु 3 कति भइहाल्छ? 300 भइहाल्छ। सो अप्सन नम्बर डी यसको राइट आन्सर हो। अथवा तपाईँ यसलाई यसरी सल्भ गर्न सक्नुहुन्छ अलिकति लजिकल अप्रोच लगाएर। क्वेसनले के भन्छ भन्दाखेरि सिम्पल इन्ट्रेस्ट भनेको के हो? 1/3 हो कसको? प्रिन्सिपलको। सो यदि हामीले यो प्रिन्सिपललाई यहाँ तलपट्टि ल्यायौँ भने यो हुन्छ सिम्पल इन्ट्रेस्ट बाई प्रिन्सिपल अनि यतापट्टि हुन्छ 1/3। 1/3 को मतलब 1:3। सो यसको मतलब सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपल सावाको रेसियो कति रहेछ? 1:3 रहेछ। यदि हामीले यो दुईटै रेसियोलाई जोडिदियो भने यो कति आइहाल्छ? 4 आइहाल्छ। 4 भनेको के हो? एमाउन्ट हो। सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपललाई जोडेर त एमाउन्ट बन्छ, तर प्रश्न अनुसार एमाउन्ट कति हो? 400 हो। सो 4लाई 400 बनाउन के गर्नुपर्छ? गुणा 100 गर्नुपर्छ। त्यसो भए यो 3लाई पनि यदि हामीले गुणा 100 गरिदिने हो भने यसले हामीलाई दिइहाल्छ 300 र त्यही भनेको तपाईँको के हो? प्रिन्सिपल हो। So option number D is the right answer. Question number 10. What is the difference between CI and SI on rupees 7500 for 2 years at 10% per annum भनेर भन्दैछ। अब यसलाई तपाईँ फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ, तर हामी चाहिँ यसमा सर्टकट्स हेर्दैछौँ। सो तपाईँ यसरी बुझ्नुहोस् कि कुरा कति सालको चलिरहेको छ? 2 इयर्सको चलिरहेको छ। सो 2 इयर्समा सिम्पल इन्ट्रेस्ट हाम्रो हुन्छ, दिएको जुन रेट हुन्छ 10%, त्यसलाई सामान्य हामी 2ले गुणा गरिदिन्छौँ र 20% ब्याज पाइन्छ भनेर बुझ्नुहोस् है त। पहिलो सालमा 10%, दोस्रो सालमा पनि 10, सो 10 प्लस 10 20% भयो। तर कम्पाउन्ड इन्ट्रेस्टमा यसरी निकालिँदैन। कम्पाउन्ड इन्ट्रेस्टमा तपाईँले सक्सेसिभ पर्सेन्टेजको प्रयोग गर्नुपर्छ। So A plus B plus AB by 100 यो वाला तरिकाद्वारा हामी निकाल्छौँ 2 सालमा पाइने टोटल ब्याज। ए भनेको 10%, पहिलो सालमा 10%, बी भनेको 10% र केही एक्स्ट्रा पनि पाइन्छ, त्यसैले यसलाई चक्रवृद्धि ब्याज भनिन्छ। र 10 इन्टु 10 बाई 100 यदि हामीले गरिदिने हो भने यो टोटल भनेको 21% आइहाल्छ है त। अब हेर्नुहोस् त, 2 सालको साधारण ब्याज 20%, 2 सालको चक्रवृद्धि ब्याज भनेको 21%, त्यसो भए फरक कति छ त? 1 पर्सेन्टेजको फरक छ, 21बाट 20 घट्यो 1%। र अब तपाईँलाई क्वेसनले के सोध्यो भन्दाखेरि त्यही सोधिरहेको छैन, डिफरेन्स कति हुन्छ? पर्सेन्टेजमा 1% हुन्छ, रुपियाँमा कति हुन्छ? 1% अफ सावा मतलब प्रिन्सिपल 7500 निकालिदिने हो, मतलब यसको एन्सर 75 रुपियाँ आउँछ।
सो अप्सन नम्बर ए यसको राइट आन्सर हो है त। Question number 11. The ratio of two numbers is 4:7. If 8 is subtracted from the numerator and 4 is added to the denominator, the new ratio becomes 1:4. What is the sum of those numbers? भनेर क्वेसनले सोध्दैछ। दुई सङ्ख्याको अनुपात 4:7 छ। यदि अंशमा 8 घटाउँदा र हरमा 4 जोड्दा नयाँ अनुपात 1:4 हुन्छ भने ती सङ्ख्याहरूको योगफल कति हुन्छ? यो प्रश्न हेर्ने बित्तिकै यसको एन्सर थाहा हुन्छ, अप्सन नम्बर डी। धेरै क्यालकुलेसनतिर नलाग्नु होला, स्मार्ट अप्रोच युज गर्न सिक्नुहोस् है त। यसमा यो एडिसन सब्ट्र्याक्सनवालालाई ध्यान नदिए पनि हुन्छ। खालि यति बुझ्नुहोस् कि यदि दुईवटा सङ्ख्या ए र बी हो भने यसको अनुपात हामीलाई दिएको छ 4:7। अब प्रश्नले के सोध्छ भन्दाखेरि यो दुईटालाई जोडेपछि कति हुन्छ भनेर त सोधेको। ए प्लस बी त यहाँ हेर्नुहोस् त, 4 प्लस 7 कति भइहाल्छ? 11 भइहाल्छ। अब तपाईँ त्यो आन्सर अप्सनमा टिक लगाउनुहुन्छ जो 11 को मल्टिपल हो, मतलब जसलाई 11ले भाग जान्छ। युनिक आन्सर अप्सन दिएको छ, त्यसैले यो बाँकी कन्डिसन चेक गर्नु पर्दैन। यदि दुईवटा अप्सन्सहरू जस्तै 44 र 33 भएको भए हामी कन्डिसन चेक गर्थ्यौँ है त। तर यसमा युनिक छ, हेर्नु, 34लाई 11ले भाग जाँदैन, 48लाई पनि जाँदैन, 38लाई पनि जाँदैन। सो बस्यो कुन? 44। सो यही नै यसको राइट एन्सर हो। सक्यो, यति इजी छ हेर्नुहोस्, 2 सेकेन्ड पनि लागेन टिक लगाउनु। Question number 12. The present ages of Hari and Ramesh are in the ratio 4:3. After 6 years, Hari will be 26 years old. What is the present age of Ramesh? Hari र रमेशको हालको उमेरको अनुपात 4:3 रहेको छ। 6 वर्षपछि हरि 26 वर्षको हुनेछ भने रमेशको हालको उमेर कति होला? अब यसलाई तपाईँ त्यो इक्वेसन्सहरू बनाएर नगर्नु होला है त, एकदमै सजिलो छ। हेर्नुहोस्, अलिकति बुझ्ने प्रयास गर्नु। यसले के भन्दैछ भन्दाखेरि 6 वर्षपछि हरि 26 को हुनेछ। त 6 वर्षपछि यदि 26 को हुनेछ भने अहिले कतिको होला त? 20 वर्ष होला। अब तपाईँलाई प्रश्नमा हरि र रमेशको हालको उमेरको अनुपात दिएको छ 4:3 भनेर। तर हामीले थाहा पाइसक्यौँ कि हरिको हालको उमेर त 20 वर्ष हो। रेसियो अनुसार 4 हो, वास्तविक 20 हो। सो 4लाई 20 बनाउनको लागि के गर्नु पर्ला? गुणा 5 गर्नु पर्ला। त्यसो भए यो 3लाई पनि के गर्नुपर्छ? गुणा 5। कति आइहाल्यो? 15 वर्ष। सो बी एन्सर हो यसको। Question number 13. In a mixture of 20 liters milk, 60% is pure milk and rest is water. How much water must be added to the mixture so that pure milk becomes 40%? 20 litre दुधमा 60% शुद्ध दुध र बाँकी पानी छ। उक्त दुधमा कति लिटर पानी थप्दा त्यस मिश्रणमा 40% शुद्ध दुध हुन्छ? अब यसमा के छ भन्दाखेरि सुरुमा हामीसँग 20 लिटर मिल्कको मिक्सर छ जसमा 60% चाहिँ प्योर छ। सो 60% अफ 20 निकाल्ने हो भने 12 लिटर चाहिँ प्योर मिल्क छ र बाँकी रहेको 40% के छ? त्यसमा पानी छ, मतलब 8 लिटर चाहिँ पानी छ है त। अब यसमा के भन्दैछ भन्दाखेरि कति लिटर पानी थप्नु पर्ला, मतलब तपाईँ पानीको मात्रा बढाउँदै हुनुहुन्छ, मिल्क चाहिँ जस्ताको त्यस्तै छ है त, 12 लिटरको 12 लिटर नै छ। कति लिटर पानी थप्यो भने नयाँ मिक्सरमा यो प्योर मिल्कको मात्रा 40% हुन आउँछ। सो अब तपाईँ यसरी बुझ्नुहोस् कि नयाँ मिक्सरको मात्रा भनेको एक्स हो होइन, 20 प्लस एक्स पनि मान्न सकिन्छ, कुनै प्रब्लम छैन। मैले खालि टोटल मिक्सरलाई यहाँनिर एक्स सपोज गरेको। सो यो एक्स भनेको नयाँ मिक्सरको मात्रा हो। यसको जब 40% निकालियो अनि त्यसको उत्तर कति आउनुपर्छ? 12 नै आउनु पर्यो, किनभने मिल्कको मात्रा त चेन्ज भएको छैन, खालि पर्सेन्टेज मात्र चेन्ज भएको हो है। 40% भनेको 2/5 हुन्छ है त। 40/100 लेखेर तपाईँ गर्न सक्नुहुन्छ। अनि यहाँबाट एक्सको भ्याल्यु निकाल्ने हो भने 12 पञ्चे 60, 60लाई 2ले भाग गरेपछि 30 आउँछ। मतलब कुल मिक्सरको मात्रा 30 हुनु पर्यो है त। पहिला 20 छँदैछ अनि अब नयाँ चाहिँ 30 हुनु पर्यो, मतलब कति लिटर पानी थपिन्छ त्यसमा? 10 लिटर थप्नु पर्यो। 30 माइनस 20 बराबर 10 लिटर त्यसमा पानी थप्नुपर्छ है त। So option number B is the right answer. Question number 14. The average marks of 100 student is 50. If the marks of one student was written incorrectly as 85 instead of 45, what is the correct average? 100 जना विद्यार्थीहरूको औसत अङ्क 50 रहेछ। यदि एउटा विद्यार्थीको प्राप्ताङ्क 45लाई भुलवश 85 लेखेर हिसाब गरिएको रहेछ भने सही औसत कति होला?
अब यो वाला प्रश्न पढ्ने बित्तिकै तपाईको अलिकति अन्दाजा लगाउन सकिन्छ, यसको आन्सर सी र डी चाहिँ हुन सक्दैन, किनभने एउटा विद्यार्थीको मार्क्स लेख्नुपर्ने 45 थियो, तपाईले लेखिदिनु भयो 85। सो तपाईले बढी लेख्नुभयो, बढी लेख्नुको कारणले टोटल बेसी आएको होला, त्यही भएर एभरेज 50 पुगेको छ। यदि कम लेखेको भए टोटल कम आउँथ्यो, जसले तपाईको एभरेजलाई पनि 50 भन्दा मुनि पार्थ्यो, त्यसैले यसको एभरेज 50 भन्दा कम हुन्छ भन्ने कुरा स्योर हो। अब कति हुन्छ, कसरी निकाल्ने? सबसे पहिला विद्यार्थीको सङ्ख्या 100, तिनको एभरेज दिएको जुन क्वेसनमा छ त्यो 50। यसबाट हामी गल्ती भ्याल्युलाई घटाउँछौँ। के कारणले गल्ती भयो? 85 को कारणले गल्ती भयो र सही भ्याल्यु जोड्नुहुन्छ त्यो हुन्छ 45 र यसलाई डिभाइड गर्नुहुन्छ कुल विद्यार्थीको सङ्ख्याले 100ले, किनभने हाम्रो एभरेज निकाल्नु छ। सो यो हुन्छ 5000 माइनस 40 हुन्छ है त, यो माइनस 85 प्लस 45 माइनस 40 भयो, अनि तलपट्टि 100 आएको छ। अब 5000बाट 40 घट्ने हो भने 4960 आयो, अनि डिभाइड बाई 100, भाग नगरे पनि हुन्छ, यहाँनिर 0.60 पछाडि आइरहेछ। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। Okay, last question, question number 15। If the median भनिरहेछ मध्यिका of 2, 6, 8, 10 plus P, 12 plus P, 16, 18, 20 is 13, find the value of P। यदि यतिवटा भ्याल्युको मध्यिका मिडियन 13 हो भने पी को मान पत्ता लगाउनुहोस्। सो यहाँनिर कतिवटा भ्याल्यु छ हेर्नुहोस् त, 3, 3, 6, 2, 8वटा भ्याल्यु छन्। 8 को मतलब इभन सङ्ख्या, जोड सङ्ख्या छ। जोडको सङ्ख्या छ भने तपाईँ बिचको दुईवटा भ्याल्यु लिनुहुन्छ। यो सबै एसेन्डिङ अर्डर सानोदेखि ठुलोको क्रममा मिलाएर दिएको छ, सो धेरै केही गर्नु पर्दैन यसमा। यो बिचको दुईवटा भ्याल्यु लिनुहोस् र त्यसको औसत बराबर नै के हुन्छ त? मिडियन हुन्छ। सो हामी लेख्न सक्छौँ 10 plus P plus 12 plus P, अनि यसको औसत निकाल्नु छ। सो डिभाइड बाई 2 गर्ने हो, यो एउटै सङ्ख्या हो, यो पनि एउटै सङ्ख्या हो, सो दुईले भाग गर्ने हो हामीले र यसको आन्सर हामीलाई क्वेसनमा दिएको छ 13 है त। अब हेर्नुहोस् त, 10 र 12 22 हुन्छ, 22लाई दुईले भाग गरेर 11 भइहाल्यो। पी र पी 2p हुन्छ, 2p लाई पनि दुईले भाग गरेर पी मात्र भयो है त। अनि यता 13, 13बाट 11 घटाइदिनुहोस्, पी को भ्याल्यु आइहाल्छ 2। So option number B right answer हो। सो इभनवाला केसमा हामी ठिक बिचको दुईवटा भ्याल्युको एभरेज निकाल्छौँ मिडियनमा। यदि अड भएपछि डाइरेक्टली सेन्टरवाला नै मिडियन हुन्छ है त। ल, यो भिडियोमा यति नै। होप यसमा हामीले डिस्कस गरेको सर्टकट टेक्निक्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.